नमस्ते अनि स्वागत छ नेपाली व्याकरणमा। आज चाहिँ हामीले वाच्यको बारेमा जान्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो सुरु गरौँ है त। सुरुमा जानौँ कर्तृवाच्य भनेको के हो। कर्ता प्रमुख हुने वाच्यलाई नै कर्तृवाच्य भनिन्छ। यसमा कर्ताको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद प्रयोग गरिएको हुन्छ। जस्तै उहाँले मलाई फुल दिनुभयो। र अब जानौँ कर्मवाच्य भनेको के हो। कर्मवाच्य भनेको कर्म प्रमुख हुने वाच्यलाई कर्मवाच्य भनिन्छ। यसमा कर्मको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद प्रयोग गरिएको हुन्छ। क्रियापदको धातुमा इ प्रत्यय लागेको हुन्छ। जस्तै उदाहरणद्वारा मलाई फुल दिइयो। अब जानौँ भाववाच्य। भाववाच्य भनेको के हो त? क्रिया प्रधान हुने वाच्य नै भाववाच्य हो। यसमा क्रियापद एक वचन, पुलिङ्ग, तृतीय पुरुष र अनादरमा हुन्छ। क्रियापदको धातुमा इ प्रत्यय लागेको हुन्छ। जस्तै अब त सहर गइन्छ, मजाले नाचिन्छ, खुसीमा हाँसिन्छ, धेरै वर्ष बाँचिन्छ। अब जानौँ कर्तृवाच्यबाट कर्मवाच्य बनाउँदा ध्यान दिनुपर्ने कुराहरू यो रहेको छ। हजुरले राम्रोसँग पढ्नुहोला। कर्ताद्वारा वाबाट जोडिएर कर्तालाई करण कारक बनाइन्छ। जस्तै राधा हाँसी, राधाद्वारा हाँसियो। कर्मको लिङ्ग, वचन र पुरुष र आदर अनुसार क्रियापद लेखिन्छ। जस्तै उनी कथाहरू भन्छन्, उनीद्वारा कथा भनिन्छ। म बहिनीलाई बोलाउनेछु, मद्वारा बहिनी बोलाइनेछ। क्रियापदको धातुमा इ प्रत्यय जोडेर कर्म अनुसार क्रियापद लेखिन्छ। जस्तै ऊ मलाई बोलाउँछ, उसद्वारा म बोलाइन्छु। यसरी चाहिँ हजुरले ध्यान दिएर पढ्न सक्नुहुन्छ। अब अर्को रहेको छ कर्तृवाच्यबाट भाववाच्य बनाउँदा ध्यान दिनुपर्ने कुराहरू। कर्ता गइन वा लोप बनाउँछ। जस्तै म यहीँ बस्छु, यहीँ बसिन्छ। क्रियापद जहिले पनि पुल्लिङ्ग, एक वचन, तृतीय पुरुष र अनादर लेखिन्छ। जस्तै मन्दिरा बिहानै उठी, मन्दिराद्वारा बिहानै उठियो। क्रियापदको धातुमा इ प्रत्यय जोडिन्छ। जस्तै उनीहरू आउँछन्, उनीहरूद्वारा आइयो। क्रियापदको काल, पक्ष र भाव परिवर्तन गरिँदैन। जस्तै अनुप छिट्टै सुत्ला, अनुपद्वारा छिट्टै सुतिएला। ऊ खेतै खेतै हिँड्यो, उसद्वारा खेतै खेतै हिँडियो। अब कर्मवाच्य र भाववाच्यबाट कर्तृवाच्य बनाउँदा ध्यान दिनुपर्ने कुराहरू। कर्ता लुकेको भए आवश्यकता अनुसार कर्ता राख्न सकिन्छ, कर्ता नराख्दा पनि हुन्छ। जस्तै खाना खाइनेछ, म खाना खानेछु। कर्तामा द्वाराबाट लागेको भए द्वाराबाट गरा हटाइन्छ। जस्तै कुकुरबाट म लखेटिएँ, कुकुरले मलाई लखट्यो। कर्ताको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद लेखिन्छ। जस्तै बुबाद्वारा फुलहरू टिपिन्छ, बुबाले फुलहरू टिप्नुहुन्छ। यसरी चाहिँ हजुरले विभिन्न प्रकारको वाक्यहरू बनाउन सक्नुहुन्छ। जस्तै लास्टमा रहेको छ गरिबमाथि दया गरियो, तिमी गरिबमाथि दया गर। छमा रहेको छ कारक र विभक्ति। अब जानौँ कारक र विभक्तिको बारेमा। क्रियासँग सोझो सम्बन्ध राख्ने नाम र सर्वनामलाई कारक भनिन्छ भने कारकलाई सङ्केत गर्ने काम विभक्तिले गर्दछ। जस्तै कारक र विभक्तिको सम्बन्धको तालिका रहेको छ, यही अनुसार बुझ्न सक्नुहोला, नबुझेको भन्नुहोला। कारकमा रहेको छ अर्थ, कारक, अर्थ, विभक्ति, विभक्तिको चिन्ह र पहिचान गर्ने आधार। हाम्रो कर्ता कारक भयो र यसको अर्थ जसले काम गर्छ भन्ने हुन्छ भने विभक्ति हाम्रो प्रथममा पर्छ र विभक्तिको चिन्ह रहेको छ ले, बाट, द्वारा र यसको पहिचान गर्ने आधार रहेको छ को, कसले, प्रश्नको उत्तर आउने भन्ने छ। त्यसगरी जानुमा अब कारक रहेको छ कर्म। कर्मलाई हाम्रो कर्मको अर्थ जुन काम गरिन्छ हो र विभक्तिको द्वितीय हो र यसलाई विभक्तिलाई लाई लाई जनाउँछ र यसको पहिचान गर्ने आधार के, कसलाई, प्रश्नको उत्तर आउने। त्यसमा रहेको छ करण। करणको अर्थ रहेको छ जसको सहयोगले काम हुन्छ, कारण, साधन र विभक्ति तृतीय र विभक्तिको चिन्ह ले, द्वाराबाट र यसको पहिचान गर्ने के, केबाट प्रश्न उत्तर आउने, प्राय वस्तुमा लाग्ने भनेको छ। र त्यसगरी अब यसको कारक जानम सम्प्रदान र यसको अर्थ रहेको छ जसका लागि काम गरिन्छ, दान पाउने र यसको विभक्ति रहेको छ चतुर्थी र यसको विभक्तिको चिन्ह रहेको छ लाई, लागि, निम्ति र यसको पहिचान गर्ने आधार रहेको छ कसलाई, द्विकर्मक वाक्यमा वाक्यको लागि प्रश्नको उत्तर आउने। र फेरि कारक जानम, कारकमा अपादान रहेको छ, यसको अर्थ जहाँबाट छुट्टिन्छ र यसको विभक्ति रहेको छ पञ्चमी र यो विभक्तिको चिन्ह रहेको छ देखिबाट र पहिचान गर्ने आधार रहेको छ कहाँदेखि, कहाँबाट, कहिलेदेखि, कहिलेबाट, कहिले प्रश्नको उत्तर आउने। र त्यसगरी कारकमा हाम्रो एक्स रहेको छ र यसलाई अर्थ रहेको छ सम्बन्ध देखाउँछ र यसको विभक्ति रहेको छ पछि र यसको चिन्ह रहेको छ को, का, की, रो, रा, री, नो, नानी र यसको पहिचान गर्ने आधार रहेको छ कसको भन्ने प्रश्नको उत्तर आउने, यो कारक होइन।
र त्यसै गरी कारक रहेको छ अधिकरण र यसको अर्थ रहेको छ कुनै कुरा रहने आधार र यसको विभक्ति रहेको छ सप्तमी र यसको चिन्ह रहेको छ मा र यसको पहिचान गर्ने आधार रहेको छ कहिले कहाँ प्रश्नको उत्तर आउने। यो भिडियोमा यति नै, बाँकी यसको पुरै जानकारी र यसको अर्थहरू लिएर अर्को भिडियोमा आउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेकोमा धेरै धेरै धन्यवाद। Thank you so much.